नमस्कार, म सुनिता खनाल। नेपालीहरूको महान चाड विजयादशमीको बारेमा केही कुराहरू, यसका महत्त्व, यसका प्रचलनहरू कसरी बसे, यसका विशेष महत्त्व के छ भन्ने कुराहरू केही भन्न गइरहेको छु। दशैं नेपालीहरूको प्रमुख चाड मानिन्छ। राष्ट्रिय चाड समेत मानिने यस पर्वलाई नवरात्र पनि भनिन्छ। हिन्दू धर्मावलम्बीहरूले आश्विन महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म शक्तिको आराधना गरी दशौं दिन बिहान दशमीका दिन आफूभन्दा ठुला मान्यजनहरूको हातबाट टीका प्रसाद ग्रहण गरेर विशेष रूपमा पूर्णिमासम्म मनाउने गर्दछन्। दशैं नेपालीहरूको सबैभन्दा विशेष पर्व मानिन्छ। बडा दशैं आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मानिने विशेष पर्व वा उत्सव हो। दशैंलाई बडा दशैं, दशहरा, विजयादशमी, आयुष पूजा आदि नामले जानिन्छ। यो खास गरी आश्विन शुक्ल सप्तमीका दिनदेखि दशमीका दिनसम्म फुलपाती, महाअष्टमी, महानवमी र विजयादशमी लगातार 4 दिनको महापर्व हो। यो नेपालीहरूको सबैभन्दा ठुलो राष्ट्रिय चाड हो। त्यसमा पनि विजयादशमी मुख्य दिन हो। बडा दशैंको पर्वमा मालश्री वा मालश्री धुन बजाएर र गीत गाएर रमाइलो पनि गरिन्छ। देश विदेश वा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तजनसँग भेटघाट हुने वातावरण यसै समयमा सिर्जना हुन्छ। पर्वले यस्ता सुनौला अवसर जुटाइदिन्छ, त्यसको बेग्लै मजा छ। दशैंमा दक्षिणा, टीका, जमरा र पिङको मजालाई छुट्टै खास अर्थ र महत्त्वका रूपमा लिइन्छ। वास्तवमा दशैं 10 दिन मनाइने हुनाले पनि यो हिन्दूहरूको महान पर्वलाई दशैं भनेको हुनुपर्छ। दशैंमा नवदुर्गा हिन्दू धर्मकी शक्ति स्वरूपा देवी दुर्गाको 9वटा रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री विशेष पूजा तथा आराधना गरिन्छ। नवदुर्गा भवानीका यी नवरूपको आश्विन शुक्ल पक्ष प्रतिपदाका दिनदेखि महानवमीका दिनसम्म क्रमशः एक एक दिन गरी 9 दिनसम्म पूजा गर्ने गरिन्छ। दशौं दिन विजयादशमीमा भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका र जमरा लगाएर र आशीर्वाद थापेर मनाइन्छ। टाढा टाढादेखि आउने पाहुनाहरूले पूर्णिमासम्मै पनि टीका लगाएर आशीर्वाद दिने गरेको पाइन्छ। नेपाली हिन्दू पात्र अनुसार आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्म 10 दिन पूजा पाठ, व्रत र उत्सवका साथ मनाइने चाड भएको हुनाले यसलाई दशैं वा विजयादशमीका नामले पनि चिनिन्छ। हिन्दू चन्द्रमासिक पञ्चाङ्ग गणनाको तिथिअनुसार पर्ने भएकाले नेपाली चाडहरू निश्चित गते र तारिक नपर्ने हुनाले दशैं पनि अङ्ग्रेजी वा ग्रेगरियन क्यालेन्डर अनुसार सेप्टेम्बर महिनाको अन्त्यदेखि अक्टोबर महिनाको मध्य बीचमा पर्दछ। दशैं आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु हुन्छ। पहिलो दिनलाई घटस्थापना भनिन्छ। दशैं प्रतिपदा घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म 15 दिनको हुने भए तापनि पहिलो 9 दिनलाई नवरात्रि र दशौं दिनलाई दशैं भनिन्छ। यो तिथिमा माता दुर्गाले महिषासुर नामक दैत्यलाई तथा भगवान श्रीरामचन्द्रले रावणलाई वध गरेर मानव जातिको कल्याण गरेको भन्ने किंवदन्ती छ। प्रतिपदा वा घटस्थापना, सप्तमी वा फुलपाती, महाअष्टमी वा कालरात्रि, महानवमी, विजयादशमी र पूर्णिमा वा कोजाग्रत दशैंका प्रमुख तिथिहरू हुन्। अश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापनामा जमरा राखी नवमीसम्म नवरात्र विधिले प्रत्येक दिन फरक फरक देवीहरूको पूजा गरिन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्ड, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष आजा र आराधना गरिन्छ। विजयादशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। आश्विन महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन यस पर्वको प्रमुख दिन हो। भगवान रामले यसै दिन रावणको वध गरेका थिए। यसलाई असत्यमाथि सत्यको विजयका रूपमा लिइन्छ। यसरी धार्मिक रूप दशमीलाई विजयादशमी भनिएको। वरपरका मानिसलाई समेत सजिलो होस् भन्ने हेतुले मान्यजनबाट टीका ग्रहण गर्ने कार्य पूर्णिमासम्म गर्ने प्रचलनमा रहेको छ। नाता आफ्ना नाता कुटुम्ब, ठुला बडा र मानेजनबाट टिका तथा जमरा लगाउने र आशीर्वाद प्राप्त गर्ने, नयाँ नयाँ कपडाहरू लगाउने, आफ्नो क्षमता अनुसार मिठो खाने खुवाउने, घर आँगन, बाटोघाटो, गाउँ बस्ती सफा सुग्घर राख्ने जस्ता काम यस चाडमा विशेष उत्साहका साथ गरिन्छ। यसो गरेमा वर्षभरि नै सुख प्राप्ति हुने, दैविक शक्ति प्राप्त भई कार्य सफलता मिल्ने शास्त्रमा उल्लेख गरेको पाइन्छ। वर्षका तीन अत्यन्त शुभ तिथिहरूमा आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि, जसलाई घटस्थापना भनिन्छ, चैत्र शुक्ल पक्षको प्रतिपदा र कार्तिक शुक्लको प्रतिपदा तिथि पर्दछन्। यी दिनहरूमा हिन्दूहरू नयाँ कार्य सुरु गर्दछन्, शास्त्रको पूजा गर्दछन्। प्राचीन कालमा राजाहरू यस दिन विजयको प्रार्थना गरेर रणयात्राको लागि प्रस्थान गर्दथे। यस दिन ठाउँ ठाउँमा मेलाहरू लाग्दथे। अहिले पनि भारतमा रामलीलाको आयोजना हुन्छ। रावणको विशाल पुतला बनाएर जलाइन्छ। विजयादशमी भगवान रामको विजयका रूपमा मनाइयोस् अथवा दुर्गा पूजाको रूपमा, दुवैमा शक्ति पूजाको पर्व हो, शस्त्र पूजनको तिथि हो। हर्ष एवं उल्लास तथा विजयको पर्व हो। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैंको उत्सव सुरु भएको। दशैं पर्वले 10 प्रकारका पापहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अहंकार, आलस्य, हिंसा र चोरी त्याग्ने प्रेरणा दिन्छ। महासप्तमी नवरात्रिको सातौं दिन फुलपाती हो। नवरात्रको सप्तमीका दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, कच्चु, उखु, केरा आदि 9 प्रकारका पल्लवहरू घर घरमा भित्राइन्छ। वर्षा ऋतु सिद्धिएर शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरमा भित्राउँदा घरभित्र रहने रोग वृद्धिकारक जीवांश, भाइरस, ब्याक्टेरिया र विभिन्न प्रकारका नकारात्मक कीटाणु र जीवाणुहरू औषधीय पालुवाको प्रभावले घरमा रहँदैनन् भन्ने धार्मिक तथा सांस्कृतिक मान्यता रहिआएको छ। यस दिन सदर टुँडिखेलमा फुलपाती बढाइ भएपछि फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक र जयन्ती यी 9 प्रकारका पातहरूलाई पुजी प्रत्येकको 9का दरले दुर्गा पूजा गरेको स्थानमा भित्राइन्छ। महासरस्वती तथा पुस्तक, कापी, कलम अनि मसी आदिको पनि पूजा गरिन्छ। किसानहरू यस दिन खेतमा गई चन्दन, अक्षता र फुलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्र्याउँदछन्। महाअष्टमी नवरात्रिको आठौं दिनमा महाकाली भद्रकालीको विशेष पूजाआजा गरिन्छ। देवी भागवत अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ नाश गर्ने ज्यादै शक्तिशाली भद्रकालीका साथ अष्टमीका दिन उत्पन्न भएको पूजा गर्ने चलन छ। पूजा पश्चात यी देवीलाई बोका, कुखुरो, हाँस, राँगो आदि बलि दिइन्छ। महानवमी नवरात्रिको नवौं दिन विशेष गरी सिद्धिदात्री देवीको पूजाआजा गरिन्छ। यस दिन बिहान कलपूर्जा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि सम्पन्न गरिन्छ। यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूको पनि पूजाआजा गरिन्छ। बलिको अर्थ बलि दिनु अर्थात् त्यागिदिनु। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट यी 10 प्रकारका विकारहरू छन्। विकारबाट ग्रस्त मानिस काम वासनाले युक्त, क्रोधी, लोभी, मोहग्रस्त, मद र मात्सर्यले चुर भएको हुन्छ। नवदुर्गाका प्रसादले यी अवगुणहरू हटुन्, सुख, शान्ति, समृद्धि प्राप्त होस् भन्ने भाव दशैंको हो। कामको प्रतीक बोको, क्रोधको प्रतीक राँगो, लोभको प्रतीक भेडो, मद मात्सर्यको प्रतीक कुखुरो र हाँसलाई मानिन्छ। यी प्रतिनिधि पात्रहरूको प्रवृत्ति स्वरूप मानवमा कामुकता, क्रोधीपन, लोभीपन, मोह र अहंकारी दुर्भावना उत्पन्न हुन्छ। यस्ता दुर्भावनाहरूलाई नवदुर्गाको मन्दिरमा लगेर चढाउँ अर्थात् त्यागौँ भन्ने शास्त्रीय मान्यता हो। तर मानिसले ती प्रतिनिधि पात्रलाई नै बलिका रूपमा चढाउन थाले। त्यस्तै देशका विभिन्न दुर्गा भगवती मन्दिरहरूमा बोका तथा राँगा बलि चढाउने प्रचलन रहेको छ। विजयादशमी नवरात्रिको दशौं दिनलाई विजयादशमी पनि भनिन्छ। 16 सामग्रीले भगवती दुर्गा र अरू देवीहरू तथा देवताको पूजा गरी 9 दिनसम्म गरेको पूजाको कामना कुनै त्रुटि पूजाको काममा कुनै त्रुटि भयो कि भने त्यसलाई पूरा गर्न तामाको थालीमा चन्दनले अष्टदल लेखी त्यसका बीचमा माटाका देवीका 3 प्रतिमा वा राता अक्षताका 3 थुप्रा राखी बीचमा अपराजिता देवी, दाहिनेतिर जया देवी, देब्रेतिर विजया देवीको आह्वान र 16 सामग्रीले पूजा गरी यथाशक्ति हवन गरी जमरालाई पूजा गरी अनि भगवती दुर्गा अन्य देवी देवताहरूलाई चढाई आरती र पुष्पाञ्जली गरिन्छ।
यति गर्नाले कसैले पनि आफूमाथि दमन अथवा विजय गर्न सक्दैन भन्ने धार्मिक विश्वास छ। त्यसपछि मन्त्र पढ्दै चन्दन, अक्षता, फूल छर्कँदै माफी माग्दै दुर्गा भगवती र अन्य देवी देवताहरूलाई विसर्जन गरी उठाएर अन्यन्त्र राख्नुपर्दछ। आवाहनं न जानामि न जानामि विसर्जनं पूजं चैव न जानामि क्षमतां परमेश्वरी। यसपछि देवीका मूर्तिहरू र नवपत्रिकालाई गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई त्यसपछि घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ। अनि घरको मूल मान्छेले भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलको टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिन्छन्। अनि सपरिवार नातेदार कहाँ तथा मान्यवर कहाँ दशैंको लागि तयार पारी राखिएको नयाँ लुगा लगाई टीका लगाउन जान्छन्। टीका लगाउँदा दिइने आशिष।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
अर्थात् द्रोणपुत्र अश्वत्थामाको जस्तो दीर्घायु, दशरथ राजाको जस्तो श्री सम्पत्ति प्राप्त होस्, भगवान रामको जस्तो शत्रुनाश हुन्, नहुष राजाको जस्तो ऐश्वर्य, पवनसुत हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलधर बलरामको जस्तो बल, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कृति तपाईलाई प्राप्त होस् भनी मान्यजनबाट आशीर्वचन लिइन्छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावनाको विकासका लागि टीका लगाइन्छ। मजिठोको रातो रङमा गाईको दुधको दहीले रङ्गाएको रातो सेतो अक्षताको टीका लगाउनु पर्दछ। रातो र सेतो शान्ति र समृद्धिको प्रतीक हो। टीकाले मन मस्तिष्क विचारलाई शुद्ध चेतनायुक्त बनाउँछ। आफ्नो घरमा टीका लगाउन आउनेको क्रम पनि उत्तिकै रहन्छ। अन्त्यमा यो टीका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ र पूर्णिमादेखि एक पक्षको दशैं चाडको अन्त्य हुन्छ। यसै बखत वर्षा पुग्यो भने इन्द्रलाई समाचार दिने पौराणिक कथनको अवलम्बन गरी वर्षा थाम्न चङ्गा उडाउने कार्य पनि बन्द गरिन्छ। मान्यजनहरूको हातबाट टीका लगाइसकेपछि मिठा मिठा भोजनहरू गरेर पिङ खेल्ने चलन नेपालमा रहेको छ। दशैं लागे लगत्तै नेपालमा लिङ्गे पिङ बनाएर गाउँघरमा दशैं लागेको सङ्केत पनि दिइन्छ। यो चलन नेपालमा पिता पुर्खा कालदेखि अहिलेसम्म चलिआएको छ। नेपालमा दशैंका दिन देवी भगवतीको पूजा आराधना गरी पुराण लगाएर पनि मनाइन्छ। देवी भगवतीले सबै दुःख हरेर खुसियाली ल्याउने पौराणिक मान्यता भएकाले पनि पुराण लगाएर देवी भगवतीको पूजा आराधना गरिन्छ। वास्तवमा बौद्धिक काल साधना, सिद्धि, सामर्थ्य, शक्ति र शौर्यताको सङ्गमको काल थियो। त्यहीँबाट दशैंको सुरुवात भयो। बडा दशैं सनातन परम्परा, संस्कार, संस्कृति, धर्म, आस्था र विश्वाससँग जोडिएको विशेष मात्र नभएर अब यसको वैज्ञानिक महत्त्वको विषय पनि रहेको पुष्टि भएको छ। यो समाज विज्ञान, मनोविज्ञान र व्यवहार विज्ञानसँग निकट रहेको छ। यो पर्व आडम्बरी, खोक्रो, मूल्यहीन हुँदै होइन। यो धार्मिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व र मूल्यको पर्व हो। तर पर्व मनाउँदा यसको वास्तविक मूल्य बुझेर यथार्थ विधि पद्धति अनुसार निष्ठावान तरिकाले मनाउनु पर्छ भन्ने कुरा पक्काएका होस्। साधना नगरी फल त्यसै पाइन्न। साथै पर्व मनाउँदा घाँटी हेरी हाड निलौँ भन्ने हाम्रो महत्त्वपूर्ण नेपाली उखानलाई पनि अनुसरण गरौँ। कोजाग्रत पूर्णिमा। दशैं सकिने पूर्णिमाको रातलाई कोजाग्रत पूर्णिमा भनिन्छ। आश्विन शुक्ल प्रतिपदा घटस्थापनाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। यो दिनमा सम्पन्नताकी देवी महालक्ष्मीले आजको रात पृथ्वीको भ्रमण गरी को जागेको छ भनी हेर्ने र जो जागराम बसी महालक्ष्मीको पूजा आराधना गरिएको छ उसैलाई आशीर्वाद दिई धनधान्यले सम्पन्न गरिदिने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका कारण यस रात गृहिणीहरू जागराम बसी महालक्ष्मीको पूजा आराधना गर्दछन्। यसरी 15 दिनसम्म मनाउँदै दशैंको समापन गरिन्छ।
अन्त्यमा शरद ऋतु वन उपवनमा ढकमक्क फूल फुलेका छन्, खेतमा लह लह धानका बालाहरू झुलेका छन्, बारीमा तरकारीहरू फलफुलहरू लटरम्म फलेका छन्। वर्षा थामिएको छ, न जाडो छ न गर्मी। कृषि प्रधान देशका नागरिकहरूलाई हलो, कुटो, कोदालो र हिलो माटोबाट फुर्सद मिलेको छ। घरपालुवा पशुपक्षीको वंश वृद्धि भएको छ। यही उमङ्गमय वातावरणमा जिजीविषाका लागि टाढा टाढा देश परदेशमा गएका आफन्तजनहरूसँगको मिलनले कसको मन उल्लासित हुँदैन र? मिठो खाने, राम्रो लाउने र मनोरञ्जन गर्ने फुर्सदिलो क्षण मात्र नभएर नाता सम्बन्धलाई गाढा बनाउने तथा चिसिएका सम्बन्धहरूलाई न्यानो बनाउने पारिवारिक तथा सांस्कृतिक, राष्ट्रिय राजनैतिक अवसरको रूपमा पनि दशैंको महत्त्व रहेको छ। सरकारले पनि यस पर्वमा लामो छुट्टी दिएर र एक महिनाको तलब दशैं खर्च दिएर दशैंको महत्त्वलाई अझै उजागर गरेको छ।